मोहर फिल्म धमाका छ, दुईवटै होइन, दुईवटै बलिउड फिल्मलाई होइन मुलाकातै जसरी काटेर होइन धमाका मचाउँछ मोहरले। पल्सा भनेका धमाकेदार हुन्, दुईटै फिल्मलाई सिटी बजाइदिन्छ, सिटी टक्करको व्यापार गर्न सफल हुन्छ मोहर। नेपाली फिल्म पनि हलमा हुनु पर्यो कि। हिजो जुन किसिमको धमाका भयो नि, अब हिजोको भयङ्कर ठुलो धमाका हो कि आज त्यो भन्दा पनि बब्बर शेर ठुलो धमाका हुँदैछ सर, बुझ्नुभयो नि।
है
आज फिल्मसँग हिजोको भन्दा धेरै सो छ, बुझ्नुभयो नि, हिजोको भन्दा धेरै सो छ, एडभान्स बुकिङ पनि हिजोको भन्दा जबरजस्त छ।
है।
अब हिन्दी फिल्म दुईवटा भोलिदेखि आउँदैछन् है, त्यो पनि चान्चुन फिल्म होइन, सुपरस्टार नायक रजनीकान्त होइन, साउथका सुपरस्टार, अब उनले त विश्व नै हल्लाउँछन् होइन, उनको फिल्म कुली आउँदैछ। त्यति मात्रै होइन, ऋतिक रोशन र एनटिआरको वार दुई फिल्म पनि भोलि नै आउँदैछ। सिटामल फिल्म त अब लगभग सकिन लाग्यो, यो फिल्म त अब आउट नै हुन्छ भोलिबाट, त्यो पनि कुनै सरोकारको विषय भएन। तर मोहरले त धमाका मचाइरहेको छ नि त, मोहरले त भर्खरै अब हेर्नुहोस् न राम्रो गर्न थालेको छ, सुरुवाती दिनमा त्यति राम्रो गर्न सकेन, बल्ल बबाल गर्न लागेको छ। भनेपछि अहिले एउटा टुसा पलाउँदैछ नि त मोहरको, अब यो टुसालाई किल्चिने काम चाहिँ गर्नु भएन कि।
यति बेला चलचित्र मोहरको धमाका देखेर धमाका पनि डराउने स्थिति देखिएको छ। यस्तो धमाका गर्यो कि हिजो ओहो पल शाहको असली पावर के हो भनेर सबैले देखे र विरोधीहरू कट्टु समातेर भागाभाग गर्नुपर्ने अवस्था आइसकेको छ। गत शुक्रबारदेखि रिलिज भएको चलचित्र मोहर र सिटामोल यी दुईटा फिल्मले आजको दिनमा 5 दिनलाई पुरा गरेर 6 दिनमा पाइला टेकेका छन् र छैठौँ दिनसम्म आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? आजको दिनको एडभान्स बुकिङको अवस्था हेर्ने हो भने मोहर फिल्मले सबैको सातो पुत्लो लान सक्ने सम्भावना छ। कस्तो अवस्था छ, सिटामोलको अवस्था के छ? अब भोलि यानि कि अगस्त 14 देखि दुईवटा हिन्दी फिल्म आउँदैछन्, ठुला ठुला, त्यो पनि एउटा वार 2 र कुल्ली। यो दुईटा चलचित्र आइसकेपछि मोहर र यता सिटामोल फिल्मलाई कतिको असर पुग्ला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको advance booking, box office collection र भोलिको अवस्थाको एनालाइसिस हामी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र मोहरबाट, मोहरले कतिको आगो बालिरहेको छ बक्स अफिसमा, प्रश्न पार्नुहोस्।
हेट सर, मोहरको धमाका यति छ कि यति छ कि होइन, साँच्चै नै मलाई अचम्म लागिरहेको छ कि। सुरुवाती दिनमा हेर्दाखेरि साँच्चै नै मोहरले यति धमाका मचाउला भनेर मैले सोचेको थिइनँ कि, सोचेको थिइनँ नि।
सोच्नु भएको
सुरुवाती दिनमा अलिकति कमजोर कलेक्सन गरेको फिल्मले, तर वर्ड अफ माउथ एकदमै स्ट्रङ आइसकेपछि त बच्चा बुढा बुढी होइन सबै उर्लिएर गएका छन्। यहाँसम्म कि स्कुलको बच्चाहरूलाई समेत चलचित्र मोहर देखाउन लगेका छन्। किन भन्नुहोस् न, देउकी प्रथाको कुरा छ नि त, बच्चा बच्चाले बुझ्नुपर्छ त्यो भनेर स्कुल स्कुलबाट होइन बच्चाहरूलाई उठाएर फिल्म देखाइएको छ।
है
भनेपछि पल शाहको फिल्म मोहरको क्रेज कस्तो भइरहेको छ तपाईँ आफै अनुमान लगाउनुहोस् यार। नेपालभरि नै यसले आँधी तुफान लिएर आउन सफल भएको छ, बुझ्नुभयो नि।
है।
एउटै हलमा यसले 7वटा 8वटा 9वटा 10वटा 12वटासम्म सो पाउन सफल भएको छ। भनेपछि मोहरको धमाका चाहन्छु होइन, यो त महाधमाका हो, बबन्डर धमाका हो, नेपाल नै पुरै मोहरमय भएको छ भन्दा फरक नपर्ला सर।
अनि हिजो कति कमायो त?
ए सर, यो चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने अब यो चलचित्रले हिजोको दिनमा लगभग 1.5 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हो। तर के गर्नु अब होइन, डिस्काउन्टको दिनमा पर्यो होइन, हिजोको दिनमा 50% डिस्काउन्ट हुन्छ, त्यसैले गर्दा पनि यो चलचित्रले 70 देखि 75 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने त्यसमा प्लस गर्दाखेरि लगभग 2 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। तर फेरि वितरकका अनुसार हेर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 3 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ। तर अब निर्माण टिमले हेरौँ कति बक्स अफिस कलेक्सन सार्वजनिक गर्छ, कहिले सार्वजनिक गर्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ सर। यति बेला त होइन यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि मोहरले होइन जुन किसिमको धमाका मचायो, पल शाह एकदम खुसी भइरहेका छन् है। विशेष गरी उनले आफ्नो फ्यानहरूलाई एकदमै धन्यवाद दिइरहेका छन्। यति बेला त फ्यान मात्रै होइन के, सारा नेपाल नै उर्लेको छ।
है।
बच्चा बुढा बुढी बुढी आमाहरू नै फिल्म हेरेर ड्वाकी ड्वा क्वाकी क्वा रोइरहेका छन्। एउटा आमाको पीडा देखाइएको छ फिल्ममा होइन, एउटा छोराको पीडा देखाइएको छ, बच्चाको पीडा देखाइएको छ, हरेक कुरा। एउटा प्रेमी प्रेमिका, जब प्रेमी प्रेमिका बिछोड हुँदाखेरि होइन हामीले के के सोचिन्छ, नेगेटिभ कुराहरू सोचिन्छ, तर वास्तविकता के हुन्छ त त्यो वास्तविकता बुझ्ने कोसिस गरिँदैन, त्यो गर्नुपर्छ भनेर देखाएको छ, जुन चाहिँ मोहरमा एकदमै प्रष्टसँग देखाएको छ है, बुझ्नुभयो नि। त्यही भएर पनि यो फिल्मले होइन साँच्चै नै सबैको मन जित्न सफल भएको छ, चाहे बच्चा होस् चाहे बुढो होस् होइन, चाहे भर्खरका ठिटाठिटी हुन्, हरेकले यो चलचित्र हेरेका छन् र नेपाल नै यति बेला मोहरमय भएको छ। एकदमै खुसी लागेको छ सर मलाई।
सही हो, सही हो, सही हो। अनि हिजोको त बवाल भयो कन्डिसन, आज के छ स्थिति, प्रश्न पार्नुहोस्।
अब हेर्नुहोस् सर होइन, हिजो जुन किसिमको धमाका भयो नि, अब हिजोको भयङ्कर ठुलो धमाका हो कि आज त्यो भन्दा पनि बब्बर शेर ठुलो धमाका हुँदैछ सर, बुझ्नुभयो नि।
है
आज फिल्मसँग हिजोको भन्दा धेरै सो छ, बुझ्नुभयो नि?
है।
हिजोको भन्दा धेरै सो छ, एडभान्स बुकिङ पनि हिजोको भन्दा जबरजस्त छ।
कसरी?
नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ त एडभान्स बुकिङ, कति सो पाइरहेको छ तपाईँहरूलाई देखाउन गइरहेको छु मैले।
लो देखाउनुहोस् लो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, भक्तपुरमा हेरौँ है त, भक्तपुरमा 5वटा सो रहेछ, हेर्नुहोस् त बुकिङ, हेर्नुहोस् बुकिङ। ल हेर्नुहोस् कडकनाथ, कतिले यो पनि हल्ला गरिरहेका छन् मार्केटमा होइन, पल्साको फिल्म मोहरले होइन टिकट किनेको हो भनेका छन्, तर त्यस्तो होइन, एउटा हलमा दुईवटा हलमा किनेको हुन्छ।
कडकनाथ।
यसरी सारा नेपाल नै पुरै रातो भइरहेको छ, एडभान्स बुकिङमा जबरजस्त देखिरहेको छ भने यो किनेको होइन, यो रियल हो, फ्यानको क्रेज हो भन्ने बुझ्नुहोस् है।
सही हो, सही।
ल हेर्नुहोस्, हेर्नु त, हिजो चाहिँ खासै रातो देखिएको थिएन बिहानमा है, दिउँसोमा मात्रै धमाका भएको थियो, आज त बिहानैदेखि धमाका छ, टिकट पाउन मुस्किल छ आज। ल हेर्नुहोस् विराटनगरमा 3वटा, विराटनगरमा चाहिँ बुकिङ देखिएन है खासै। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलमा हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलमा टिकट पाइन्छ त आज, यस्तो भसी टिकट पाइन्छ बिहानै। यो मैले 6 बजे लिएको एडभान्स बुकिङ हो।
है
यस्तो भएपछि के होला त, तपाईँ आफै सोच्नुहोस्।
सोचेँ सर, मैले सोचेँ।
हैट, ल हेर्नुहोस् नेपालगञ्जमा, ओ my God, 5वटा, कतै 8वटा, कतै 10वटा। ए आमा,
राइट,
यो हो नि त असली धमाका भनेको यार, कडा हो के हो,
कडा है, खतरा लाग्यो नि तपाईँलाई।
खतरा लाग्यो, खतरा एकदम बबाल लाग्यो सर मलाई होइन, एकदमै खुसी पनि छु नेपाली फिल्मले धमाका मचाउँदा होइन, एकदमै खुसी लाग्छ कि मलाई, अझै विदेशी फिल्मलाई पछार्दा अझै खुसी लाग्छ मलाई।
है वार टूलाई
हैट, वार्तु अनि कुलीलाई मुला काटे यसरी काट्ने हो, काट्ने हो।
काट्ला त।
अब हेरौँ भोलिको दिनले बताउँछ, दर्शकले चाह्यो भने काट्छ नि। ल हेर्नुहोस् नाराघाटमा पनि है 7वटा सो रहेछ। बिर्तामोड, बिर्तामोड, दमौली, दमौलीमा बबाल छ कि? ल हेर्नुहोस् दमौलीमा एडभान्स बुकिङ हुँदैन भन्ने कोही कोही साथीहरू थिए कि, उहाँहरूले हेर्नुहोस् है जबरजस्त फिल्म आयो भने यसरी रातो देखिन्छ कि। इटहरी, वीरगन्ज, वीरगन्ज, वीरगन्जमा चाहिँ आउट भएछ है। पोखरामा हेर्नु त 6वटा सो केएफएक्समा, बाप्रे। र हेर्नुहोस् ए डेन्जर हुन्छ पोखरामा पनि, आँधी तुफान आउँछ सर होइन। यो देखेर त म पनि डराएँ यार, साँच्चै नै पल्साको यो फिल्मबाट यस्तो बबाल कमब्याक भयो कि, यस्तो बबाल कमब्याक भयो कि कमब्याकै डरायो कि सर, यहाँ कमब्याकै डरायो यहाँ।
है है
अब नेक्स्ट टाइम कमब्याक गर्नुभन्दा अगाडि 1000 पटक सोध्छ त्यो कमब्याकले पनि।
है
ल हेर्नुहोस् अब आजको दिनमा कति कलेक्सन गर्ला त, यो चाहिँ ठुलो प्रश्न हो कि। आजको दिनमा त यो फिल्मले त लगभग होइन नर्मल डे भएको भए यसले यही किसिमको धमाका देखिएको भए यसले लगभग लगभग 2 करोडदेखि 3 करोडसम्म कमाउने हो। तर अब आज पनि 50% डिस्काउन्टमा फिल्म चल्छ होइन, त्यसैले गर्दाखेरि लगभग यो फिल्मले 1.5 करोड त जसो तसो कमाउला यार, त्यति चाहिँ ढुक्कै कमाउँछ, बुझ्नुभयो नि, त्यति चाहिँ पक्का कमाउँछ।
1.5 करोड।
अब आजको दिनमा पनि लगभग लगभग हिट हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ, कति कलेक्सन गर्छ होइन, अझै बबाल कलेक्सन गर्न सक्छ होइन। र अब आजको दिनमा ठ्याक्कै हिट हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है, तर हिट नहोला भनेर भन्न पनि सकिन्न। हेरौँ बेलुकासम्म अझै बबाल गरेर बबालै कमायो भने त के भन्न सकिन्छ र होइन। र दर्शक नै भगवान् हुन्, दर्शकले चाह्यो भने जे पनि हुन्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्नु चलचित्र सिटामोलको बारेमा। सिटामोलको अवस्था कस्तो छ प्रश्न पार्नुहोस्।
यस्तो हो सर, सिटामोलको अवस्था गम्भीर छ सर, सिटामोलको अवस्था निकै गम्भीर छ। यो चलचित्रकै बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दाखेरि त्यो यो 54-55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन। अब के हो के हो, सौगात मल्ल अर्को ग्रहबाट आएको हिरो हुन् कि के हो के हो, दर्शकहरूले पत्तै दिएनन्। पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने फिल्म हो, तर के गरेन होइन र। अब माडको पैसा नै उठाउनु निकै गाह्रो भयो फिल्मलाई त। यस्तो राम्रो फिल्म हो, राम्रो फिल्मलाई पनि अलिकति सपोर्ट नभएको देख्दा थोरै दुःख चाहिँ लाग्यो होइन। अब आज बुधबार हो, आजको दिनमा के छ त अवस्था, तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है सिटामोलको, ल हेर्नुहोस् बुकिङ चाहिँ बबाल छैन। काठमाडौँ भ्यालीमा जम्मा केएफएक्समा 4वटा सो हेरौँ त, कति बिजोग होला। यो त बिजोग होइन, हरि बिजोग हो। विराटनगर, विराटनगरमा फिल्म छैन, बुटोलमा फिल्म छैन, यामा नेपालगञ्जमा रहेछ है।
ल हेर्नुहोस्, नाराघाटमा, बिर्तामोडमा, ल नाराघाटमा पनि छैन, बिर्तामोडमा धन्नै रहेछ। यस्तो पाराले नि हुन्छ त नि। अनि आउट भइसकेछ धेरै ठाउँबाट हिन्दी फिल्म नआउँदै। दमौलीमा नि एउटा रहेछ। ल हेर्नुहोस्, इटहरीमा देखाएन, वीरगन्जबाट अब आउटै होला होइन र, वीरगन्जबाट आउट छ, छैन वीरगन्जमा। पोखरामा पनि अब आउटै छ भनेपछि त अवस्था एकदमै गम्भीर देखिएको छ होइन। यही पाराले आजको दिनमा चलचित्रले 1-1.5 लाख रुपियाँ कमाउनु पनि गाह्रो, आत्तु आत्तु हाम्मे हाम्मे ऐया ऐया हुने अवस्थामा पुगेको छ। एउटा कुरा के हो भन्दा यो चलचित्र एकदमै उत्कृष्ट थियो होइन। अब सँगसँगै रिलिज भएको चलचित्र मोहर पनि बबाल छ कि। अब मोहरको वर्ड अफ माउथ नेगेटिभ आएको भए यो फिल्मले बबाल गर्न सक्थ्यो होला। अब नढाँटिकन भन्नुपर्दा पल्सासँग प्रतिस्पर्धा गर्न सकेन ठ्याक्लाकै, यही भन्दा चाहिँ फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि सर अब हिन्दी फिल्म आइसकेपछि हाम्रो नेपाली फिल्मको हरिविजोग हुने अवस्था देख्नु भएको छ कि के छ ल प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब हिन्दी फिल्म दुईवटा भोलिदेखि आउँदैछन् है, त्यो पनि चान्चुन फिल्म होइन, सुपरस्टार नायक रजनीकान्त होइन, साउथका सुपरस्टार, अब उनले त विश्व नै हल्लाउँछन् होइन, उनको फिल्म कुली आउँदैछ। त्यति मात्रै होइन, अब त्यति मात्रै होइन, ऋतिक रोशन र एनटिआरको वार दुई फिल्म पनि भोलि नै आउँदैछ, एउटा बलिउड फिल्म एउटा साउथ इन्डियन फिल्म होइन। अब बलिउड फिल्म वारको क्रेज पनि बबाल देखेको छ, त्यसको भन्दा 10 गुणा क्रेज कसको देखेको छ भन्दा कुलीको। अब यी दुईटै फिल्मको एडभान्स बुकिङ मैले हिजोको दिनमा हिजो बेलुका सर र चेक गरेको थिएँ होइन। ओहो my God, यसले त होइन अल्लु अर्जुनको फिल्म पुष्पा 2 को भन्दा पनि जबरजस्त क्रेज देखायो यार। हल त कब्जा गर्ने पक्का पक्की देखेको छ। अब यदि नचलेको भए हो, अब एडभान्स बुकिङ हिन्दी फिल्मको नेपालमा यस्तो क्रेज हुन्छ कि, यस्तो क्रेज हुन्छ कि अब के भनेर अब भन्नै सकिन्न कि। एडभान्स बुकिङले नै सातो खायो मेरो, तपाईँहरूले पनि हेर्नुहोस्, एडभान्स बुकिङले सातो खान्छ। अब मैले यहाँ हिन्दी फिल्मको एडभान्स बुकिङ चाहिँ देखाउँदिनँ होइन, किन भन्दा हामीले नेपाली फिल्मको लागि सपोर्ट गर्नका लागि, चर्चा गर्नका लागि यो च्यानल बनाएको हो नि त होइन। त्यसै कारणले गर्दाखेरि विदेशी फिल्महरूले चाहे 10 करोड कमाउन् चाहे 20 करोड कमाउन् दिनमा हामीलाई बाल मतलब भएन कि होइन, जतिसुकै कमाउन् जतिसुकै दिन त्यो हामीलाई मतलब भएन कि। तर अब सिटामल फिल्म त अब लगभग सकिन लाग्यो, यो फिल्म त अब आउट नै हुन्छ भोलिबाट, त्यो पनि कुनै सरोकारको विषय भएन। तर मोहरले त धमाका मचाइरहेको छ नि त, मोहरले त भर्खरै अब हेर्नुहोस् न राम्रो गर्न थालेको छ, सुरुवाती दिनमा त्यति राम्रो गर्न सकेन, बल्ल बबाल गर्न लागेको छ। भनेपछि अहिले एउटा टुसा पलाउँदैछ नि त मोहरको। अब यो टुसालाई किल्चिने काम चाहिँ गर्नु भएन कि, टुसालाई किल्चिएपछि त के हुन्छ, मर्छ नि त त्यो त। त्यस्तो काम चाहिँ गर्नु भएन। कमसेकम हाम्रो नेपाली फिल्मलाई पनि सो छुट्याएर चाहिँ राख्नुपर्छ। विदेशी फिल्म आयो भन्दैमा घाँटीमा समातेर न्याक्न चाहिँ मिल्दैन कुनै पनि नेपाली फिल्मलाई, किन भन्दा यो नेपाल हो यार, हो कि नि त। र अब यदि भोलिको दिनमा मोहर फिल्मलाई पनि न्याकेर होइन एउटा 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 मात्रै सोधेर राखियो भने त यहाँ त अन्याय हुन्छ। यो अन्यायको विरुद्धमा लड्ने को त, यो अन्यायको विरुद्धमा लड्ने को भन्दा दर्शक फ्यानहरू। हलमा गएर टिकट माग्नुहोस्, 10-15 जना 20 जना गएर खै मोहरको टिकट ल्याऊ हलमा लगाऊ भन्नु पऱ्यो नि त हामीले पनि। हामी त नेपाली फिल्म हेर्ने हो यार, हो कि नि त। हो विदेशी फिल्म हेरिन्छ, हामीलाई मतलब भएन कि विदेशी फिल्म पनि हेरिन्छ, तर नेपाली फिल्म पनि हलमा हुनु पऱ्यो कि, बुझ्नुभयो नि। विदेशी फिल्मले मैले भने नि तपाईँलाई, विदेशी फिल्म हामीले पनि हेरिन्छ, नेपाली फिल्मको सपोर्ट गर्नुपर्छ। यति बेला यस्तै अप्ठ्यारो परेको बेलामा हामीले नेपाली फिल्मको सपोर्ट गर्नुपर्छ, बुझ्नुभयो नि। अब नेपाली फिल्मको सपोर्टका लागि के गर्नु पर्यो त भन्दा आवाज उठाउनुपर्छ सबैजनाले। धेरै पटक यस्तो भएको छ कि जब जब नेपाली फिल्म हलमा लागेका हुन्छन्, राम्रो गरेका हुन्छन् होइन, विदेशी फिल्म हलमा लाग्छ नि सोत्तर पारिदिन्छ कि। अब यही पाराले त मोहरलाई पनि कतै सोत्तर पार्ने हुन् कि होइन, बल्ल बल्ल चलचित्र हिट हुने अवस्थामा पुग्न लागेको थियो, हिटै नभइकन होइन अब यत्तिकै सुइकिने हो कि भन्ने पनि डर लागिरहेको छ। अब हेरौँ कस्तो हुन्छ। मलाई एउटा कुरो के विश्वास छ भन्दा मोहर फिल्म धमाका छ, दुईवटै होइन, दुईवटै बलिउड फिल्मलाई होइन मुलाकातै जसरी काटेर होइन धमाका मचाउँछ मोहरले। पल्सा भनेका धमाकेदार हुन्, दुईटै फिल्मलाई सिटी बजाइदिन्छ, सिटी टक्करको व्यापार गर्न सफल हुन्छ मोहरले।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ कसको सपोर्टमा हुनुहुन्छ त? विदेशी फिल्मको सपोर्टमा हुनुहुन्छ अथवा नेपाली फिल्मको सपोर्टमा हुनुहुन्छ? भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ? रजनीकान्तलाई हेर्नुहुन्छ अथवा ऋतिक रोशनलाई हेर्नुहुन्छ अथवा पल्सालाई हेर्नुहुन्छ? कुन फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।